ल आउनु।
ब्याग त उता
त्यही यहीँ बाहिर त हो।
ल आयो आयो ल, thank you, thank you, आयो।
सबै आउला नि त, जस्तो अब त्यहाँ एउटा फल्ला भन्दाखेरि त्यो नम्बरिङ छैन भने
बिचमा देब्रे उठाएर दायाँ राख्ने, दायाँ उठाएर देब्रे राख्ने भन्ने
यहीँ गर्ने भन्ने
यहीँ नै गर्ने। अब उतैबाट टेबल यता हुने हो कि यता उठाएर यता राख्ने,
यसो गर्ने, यहाँबाट यता,
यहाँबाट उठाएर
उताबाट आउँदाखेरि
यता।
यो पटकको सौन्दर्य, यो अधिवेशनको सौन्दर्यको रूपमा के कस्ता विषयवस्तुहरू छन् हजुरले?
तयारी भनेको हामीले कुनै नयाँ तयारी गरेको होइन। हामीसँग जे चिज छ त्यही चिजलाई यथावत चल्ने स्थितिमा छ कि छैन भन्ने बाहेकको नयाँ तयारी केही छैन। अब सौन्दर्य भनेको राज्यलाई आवश्यक परेका विधेयकमाथि आवश्यक छलफल गरेर विधेयकहरू पारित गर्ने, पारित यस मानेमा कि कार्यान्वयन गर्ने गरेको विधेयकहरू पारित धेरैभन्दा धेरै गर्नुपर्ने जरुरी छ। त्यो पुरा गर्न सकियोस् र त्यही सौन्दर्यताका साथ जाने कुरा चाहिँ भौतिक संरचनाको सौन्दर्यता भन्दा पनि आवश्यकता त्यो हो र त्यो पुरा गर्नु नै सबभन्दा ठुलो सौन्दर्यको कुराहरू हो। त्यस दिशामा नै हामी सबैको ध्यान जाने, त्यसलाई प्राप्त गर्ने गरी यो भोलिबाट चल्ने अधिवेशन चल्नुपर्छ, चलाउनुपर्छ भन्ने हाम्रो केन्द्रित सोचाइ त्यही नै हो।
नयाँ कार्यसूची अथवा क्यालेन्डर, नयाँ क्यालेन्डर।
यसपालि हामीले क्यालेन्डरको आधारमा जान सकिन्छ, जानुपर्छ, जाने अठोट सबैले गरौँ भनेर हामी प्रयत्न गरिरहेका छौँ। अब त्यो नयाँ भन्नुभन्दा पनि त्यो त पुरानै चिज हो, तर त्यसरी पहिलादेखि सबै पक्षबाट प्रयत्नहरू भएन, तर यसपालि सबै पक्षबाट प्रयत्न होस् र त्यो प्रयत्नलाई कार्यान्वयन गर्न सकौँ भनेर अहिले हामीले 15 दिनको बनाएर त्यसलाई हुबहु व्यवहारमा उतार्ने हाम्रो कोसिस छ। त्यो 15 दिन पछाडि अनि फेरि 15-15 गरेर जाउँ भन्ने हामी त्यो तयारी र सोचाइका साथ लागिरहेका छौँ।
यो अधिवेशनदेखि एउटा नयाँ प्रयोग भइरहेछ, प्री बजेट छलफल यो अधिवेशनमै हुने भन्ने छ। यसको लागि तयारी के छ, कोर्डिनेसन कतिको भइरहेछ?
प्री बजेटको लागि कानुनी प्रबन्ध चाहिँ अध्यादेश मार्फत आएको छ। अब त्यसले त्यसअनुसार रुटिनहरू मिलाउने कामहरू भएको छ। अब त्यसको साङ्गोपाङ्गो सरकारको तर्फबाट प्री बजेटमा कसरी जाँदाखेरि उपयुक्त हुन्छ भन्ने बारे सरकारमा बहस छलफलहरू भइरहेको छ। सरकारले अब सांसदहरूसँग छलफल गर्नु पूर्व अलिकति लिएर आएर यो मोडलमा जाने है भनेर गर्नुपर्छ है भनेर हामीले प्रस्ताव राखेका छौँ। त्यो प्रस्तावमा सरकारले सकारात्मक ढङ्गबाट सोचेको छ र त्यसकै आधारमा प्री बजेट भन्दाखेरि यसको प्राथमिकता र सिद्धान्तहरूलाई पहिला छलफल गर्ने र त्यसमा आएका कुराको आधारमा आउँदो बजेटमा त्यसलाई कर्पोरेट गर्ने कुराको एस्योर गर्ने आधारहरू तयारी गर्नुपर्छ भन्ने नै अहिलेको मोटो कुरा छ।
अरू बिजनेसहरूबारे के छ, कतिको बिजनेसहरू आइरहेछ, सरकारसँग के कुरा भइरहेछ यो विषयमा?
होइन, सरकारले बिजनेसको कमी बिल्कुल हुँदैन र बिजनेस एकपछि अर्को निरन्तर आइरहन्छ। त्यसमा पनि 18वटा मन्त्रालयबाट करिब प्राप्त भएको छ भनेको छ। अब संसदमै दर्ता हुने कुरा चाहिँ अथवा यहाँ सचिवालयमा आउने कुरा चाहिँ अहिले दुईवटा बाहेक अरू आइसकेको स्थिति छैन, दुईवटा नयाँ आएको छ।
यो विगत एक वर्षको चाहिँ अनुभव चाहिँ।
त्यो सबैको प्रयत्न हुनुपर्छ भन्नेमा मेरो जोड छ र निराशाजनक भन्दा पनि आवश्यकता अनुसारलाई पुरा गर्ने कुराहरूमा अलिक हामी उद्देश्यलाई प्राप्ति गर्न पछाडि परेका छौँ। त्यसबाट शिक्षा लिनुपर्छ र सबैले यसमा लाग्नुपर्छ भन्ने कुरा।
एउटा कुरा महासचिव पनि हुनुहुन्न यसमा, तपाईँले सिफारिस गर्नुभएको छ सामान्य सभामुख र अध्यक्षज्यूले, के छ यसमा अहिले यो अधिवेशन अगावै आउने केही कुरा भइरहेछ कि के छ?
कोसँग कुरा हुने?
राष्ट्रपति कार्यालयसँग केही परामर्श भइरहेछ के?
मेरो परामर्श भइरहेछ।
हजुर।
ल धन्यवाद है।
मलाई झन् ढाडो पनि तिमी ओ सुरज, ओ सुरज, साइड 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 लाग नि यार।
पहिले पहिलेको अभ्यास त्यो हो नि त। हुन्छ हुन्छ। गोरखापत्रको सोध्नु जब आएको सरले सोध्नु है।
धेरै कर्मचारी मेरो मातहतमा रहन्छ।
सबै ठिक हो, काम बिजन बिलिङ गयो। अरू सबै ठिक हो।
गर्दाखेरि चाहिँ नि मान्छेलाई अलिकति।
एकताल फेरि फिनिसिङ पोलिसिङ गर्ने काम गरिन्छ प्रत्येक वर्ष। जमानामा गएको जमानालाई यो चाहिँ आउटडेटेड नै भइसक्यो, टिचरको पुरानाहरू यो सबै अब निकालेर हाल्ने कुरो भएन। यसैलाई चाहिँ हामीले राष्ट्रपतिज्यूको चाहिँ नि त्यो निजताका कारणले हामीले चाहिँ यसलाई फेरि पोलिसिङ प्रत्येक वर्ष त्यही हिसाबले
मतलब अहिले चाहिँ केही पनि गर्दैन।
अहिले चाहिँ यसलाई सरसफाइ मात्रै यति मात्रै पुछ्ने र सफा मात्रै गर्ने। राष्ट्रपतिज्यू आउँदाखेरि एकताल दुवै सदनको।
त्यो भनेको परेसम्म सबै।
ओ हजुर हजुर, एकताल पोलिसिङ नै गरिन्छ यो सबै, यो काठ काठ जतिलाई चाहिँ एकताल गरिन्छ।
कमन चाहिँ
त्यो छ टेक्निसियनहरू, उहाँहरूले चाहिँ नि रेगुलर अहिले घन्टी।
अब यहाँ के के डिफेक्ट हुन्छ, कहिले कहिले यहाँ मान्यहरू बोल्नु टाइम पाउँदाखेरि यहाँबाट
माइकले काम नगर्ने।
यो हाम्रो एनालग र डिजिटलमा छ, हामी यहाँ एनालग चलाउँछौँ, लेटेस्ट चाहिँ यो होइन, हामीले प्रयोग
को त्यस्तो?
दाइ सुरज दाइ, पछाडि आउन, पछाडि पछाडि आउनु न, पछाडि आउनु दाइ, हाम्रो गाडी सर अघि छोडिदिनु न, हामी यताबाट खिच्छौँ।
भएका चाहिँ काममा छन्।
हजुर हजुर, एकदमै एकदमै। अब अनएक्सपेक्टेड त्यो आयो भने एकताल टेस्ट गर्ने।
माथिबाट।
हाम्रो एकजना भनिसकेको छ है कोही न कोही।
यो चाहिँ हामी के राखेको छौँ?
उहाँहरूले यो क्यामेरा राख्नु भएको
क्यामेरा
हाम्रो
गोप्रो, हाम्रो होइन, गोप्रो उहाँहरूको हो।
गोप्रो।
ए।
अब यसमा सिट व्यवस्थापनको कुरोमा चाहिँ अहिले आजसम्म, नत्र भने सिट व्यवस्थापनमा जानु पर्थ्यो, अहिले चाहिँ हाम्रो जानु परेको छैन।
यहाँ हुँदाखेरि चाहिँ राष्ट्रिय सभाको पनि प्रतिनिधि सभाको पनि समेट्न सकिन्छ।
ए हामी पनि आउँछ जस्तो छ।
ए उतै गयो।
उता आउनु भएन होला सायद।